सम्पूर्णमा नमस्कार। आज पनि मैले तपाईहरुलाई सदाको जस्तै माल्टा सम्बन्धी विभिन्न जानकारीहरू लिएर आएको छु। आजभोलि आजको विशेष कुरा तपाईलाई अहिले नयाँ आएको रुल माल्टामा आउनको लागि एउटा अझै माल्टामा आइसकेका अथवा आउनको लागि अझै एउटा नयाँ व्यवस्था गर्दैछ सरकारले, त्यसको बारेमा के हो त त्यसको डिटेलमा पनि अब मैले भन्नेछु। र अहिले माल्टामा रोजगारीमा आउनेहरूको भिसा कतिको लागेको छ र वर्क पर्मिट कतिको झरेको छ, कति छिटो झरेको छ, ढिलो झरेको छ, त्यसको बारेमा पनि मैले तपाईँहरूलाई बुझे जानेसम्म सबै कुराहरू डिटेलमा भन्नेछु। र अर्को कुरा अहिले माल्टामा अब त विन्टर सिजन हुँदैछ, चालु भयो, अनि यहाँ काम के कस्तो छ त, कस्तो चलिरहेको छ, अहिले कस्तो हुँदो रहेछ, विन्टरमा चाहिँ एकदमै कम चल्ने अनि चाहिँ समरमा धेरै चल्ने भन्ने कुराहरू तपाईँले सुनिराख्नु भएको थियो होला। वास्तविक के रहेछ त, अहिले कस्तो स्थितिमा छ, कतिको जाडो सिजन छ, कतिको काम चल्यो छ चल्यो छैन, हरेक यसको बारेमा पनि म डिटेलमा तपाईँहरूलाई आजको यस भिडियोमा भन्नेछु। सर्वप्रथम त तपाईँहरूलाई मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिएर, लाइक गरिदिएर सम्पूर्ण तपाईँको आफन्तहरूमा पुर्याइदिनु हुने, सेयर गरिदिनु हुने सम्पूर्णलाई मेरो आत्मैदेखि हार्दिक नमन तथा चाहिँ आभार व्यक्त गर्दछु। र तपाईँहरूलाई पक्कै पनि मैले बनाएको भिडियोबाट अहिलेसम्म तपाईँलाई राम्रै ज्ञान भएर धेरै साथीहरू यहाँ आउनुभएको छ अनि यहाँ आएर सम्पर्क गर्नुभएको छ। तपाईँकोबाट चाहिँ ज्ञान प्राप्त गरेर हामीलाई चाहिँ आउने एकदमै सजिलो माध्यम भयो। त्यो नभएको हामीहरू आउन नसक्ने छ, कुनै इन्टरभ्यूमा चाहिँ हामीले चाहिँ नपढेको भए त्यो हुँदो रहेछ, अथवा सिस्टम के हो भने अझै कोही दलालले फस्न लगाएको रहेछ, त्यो बाटो नि छुट्यौँ भन्ने साथीहरू पनि टन्नै हुनुहुन्छ नि। यहीँ आएर पनि एकदमै खुसीका साथ भेटघाट भएर अनि चाहिँ मलाई चाहिँ एउटा चाहिँ तपाईँको भिडियोबाट धेरै चाहिँ जानकारी मिल्यो भनेर खुसी व्यक्त गर्ने साथीहरू पनि हुनुहुन्छ। र तमाम साथीहरूले भर्खर लागेको मलाई चाहिँ वाट्सएपबाट, फेसबुकबाट, मेसेन्जरबाट सोधिराख्नुहुन्छ। उहाँहरूलाई मैले अहिलेसम्म उत्तर मैले जाने बुझेको सम्पूर्ण सेयर गरिदिएर उहाँहरूलाई पनि एकदमै सजिलो भइरहेको छ। यो कुरा तपाईँहरू सबैले चाहिँ जसले मसँग कन्ट्याक्ट गर्नुहुन्छ तपाईँहरू सबैलाई थाहा छ। र अन्य अझै मेरो भिडियो हेरेर तपाईँलाई कन्फ्युज भयो भने मैले चाहिँ मेरो युट्युब च्यानलमा फेसबुक को पनि मेन्सन गरेको छु भने कमेन्टहरूमा वाट्सएप नम्बर दिएको छु, त्यसबाट पनि तपाईँहरूले केही यो भिडियो हेरेर पनि नबुझेका कुराहरू भन्न सक्नुहुन्छ भन्दै आजको विशेष कुरातर्फ म जाँदैछु। के छ त पछिल्लो अवस्था, वर्क पर्मिट आउने, भिसा लाग्ने कतिको रिजेक्सन भइरहेछ भनेर तपाईँहरूले सोधिराख्नुहुन्छ। यो मैले बिचबिचमा भने पनि यो फेरि अहिले पछिल्लो ताजा अवस्था मैले तपाईँमाझ बताउँदैछु। पछिल्लो ताजा अवस्थामा चाहिँ रिजेक्सन चाहिँ एकदमै पहिलाको भन्दा एकदमै कम हुँदैछ। वर्क पर्मिटहरू पनि कतिपयको अलि छिटै आए पनि अलि बिचमा चाहिँ अलि होल्डिङ भएको छ, अलि वर्क पर्मिट आउनलाई अलि चाहिँ अलि ढिला भइरहेछ। थर्ड पार्टीमा गएको व्यक्तिहरूको पनि महिना काटेर पनि कसैको आएको छैन, कोही कोहीको बाहेक अलि अलि पहिलाको भन्दा अलि चाहिँ ढिला भएको छ भने अब भिसाको रेसियो भन्ने हो भने पहिलाको भन्दा राम्रो छ। किनकि मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, कुनै डकुमेन्ट सामान्यतया त्रुटि भयो भने त्यसलाई चाहिँ रिभ्यू भनेर आउने र त्यसपछि त्यो टाइममा त्यो डकुमेन्ट हाल्न सकेको खण्डमा त्यस्ता व्यक्तिहरूको पनि राम्रोसँग चाहिँ भिसा लाग्ने, वर्क पर्मिट झर्ने भएको हुनाले पहिला जस्तो एउटा डकुमेन्ट नपुग्दै सामान्य कमजोरी हुँदै सिधै रिजेक्सन हुने चाहिँ सम्भावना कम छ भने, तर त्यो भन्दैमा सबैको फेरि भिसा 100मा 100 लागेको छैन, फेरि कसैले सबै लाग्छ भनेर त्यसो नि होला। तर फेरि एउटा जटिलता के थप्दैछ भने तपाईँ हामी सबैलाई थाहा भएको पहिला त बिचमा अब यहाँ स्किल पासको व्यवस्था थिएन, बिचमा स्किल पासको व्यवस्था ल्यायो भने अहिलेको गभर्मेन्टले तत्कालै 2-4 दिन अघिको कुरा हो। अब यहाँको चाहिँ कल्चरल होइन, यहाँको केही सामान्य ज्ञानको बारेमा पनि इक्जाम दिने र त्यो बारेमा पनि जान्नै पर्ने एउटा व्यवस्था गराउने भनेर एउटा चाहिँ त्यहाँ चाहिँ तयारी भएको भन्ने कुराहरू न्युजमा सुन्न पाइएको छ। अब त्यो लागू 2026बाट लाग्ने, अब त्यसमा चाहिँ पैसाहरू कति लाग्ने त, के कति लिने हो त्यसको बारेमा भने अहिलेसम्म त्यस्तो डिटेल चाहिँ छैन। सायद चाहिँ यसको पनि यति शुल्क लाएर यति चाहिँ यो चाहिँ पासै गर्नुपर्ने व्यवस्था भनेर अझै चाहिँ अलिकति एउटा नयाँ नियम थपेर अझै यहाँ बस्ने अथवा आउनेहरूलाई अझै नयाँ चाहिँ जटिलताहरू पनि थप्दैछ। र अर्को कुरा, अब यहाँ चाहिँ अहिलेको अवस्था कस्तो छ त भन्दा अहिले गत सालहरूमा अलिकति यति बेला चाहिँ पानी परिराख्ने, अलि चाहिँ चिसो अलि छिटो, यो आजभोलिको भन्दा अलि छिटो चिसो बढ्ने मौसम थियो भन्ने यहाँ चाहिँ मैले बुझेको छु भने अहिले म यहाँ अवस्थामा पानी पनि त्यसरी परेको छैन र चिसो पनि नेपालको भन्दा अझै को भन्दा कम छ र यहाँ चाहिँ मौसम एकदमै राम्रो छ। 22-23 डिग्रीको मौसम भनेको एकदमै राम्रो हो र अहिले हल्का चाहिँ चिसो बढ्दैछ भने कामको बारेमा के हो त, अब समर लागेपछि यहाँ कामै चल्दैन, सबै चाहिँ बन्दै हुन्छ अथवा चाहिँ 2-3 महिना त ज्यानै पाल्न रुम भर्न नै हुँदैन भन्ने कोही कुराहरू भिडियोमा पनि सुन्नुभएको थियो, मैले पनि सुनेको थिएँ, तर त्यस्तो छैन अहिले। तर पहिलाको भन्दा केही कम, हल्का हल्का कम भए पनि लगभग लगभग रेसियोमा चलेको छ। अब फेरि डिसेम्बर लागेपछि क्रिसमस र न्यु इयरको हुँदाखेरि त्यहाँ पनि राम्रै चल्ने र अब चाहिँ बिचमा एक महिना जति हल्का थोरै धेरै हुने र अब जनवरीको न्यु इयर पछि थोरै कम भए पनि फेरि माथि आउँदो रहेछ। यहाँ चाहिँ सबै चाहिँ अब मैले कम्पनीमा म्यानेजर सुपरभाइजरहरूसँग सोधेको होइन, यस्तो छ अहिलेको तालमेल, यस्तो छ हुँदैछ, यस्तो चाहिँ त्यस्तो बन्द हुँदैन भन्ने छ। अरू अरू साथीहरूसँग पनि सोधेको के छ त तपाईँहरू काम गरेको भनेर मैले चाहिँ कस्तो काम चल्दैछ, कतिको चलेछ, पहिलाभन्दा कति चलेछ भनेर मैले सबै कुराहरू बुझेर मात्र, जे बुझेको छु त्यो मात्रै चाहिँ मैले हजुरमा चाहिँ यो भिडियो बनाउने भएको हुनाले मैले सबैसँग सोधेर यो गर्दा अहिले चाहिँ केही मात्रामा समरभन्दा केही मात्रामा डाउन भए पनि त्यस्तो सिधै बन्द हुने, अप्ठ्यारो एकदम असहज हुने, एकदमै कामै नचल्ने त्यस्तो छैन। ओभर टाइमहरूमा अलिकति कम हुँदै आएको र उसमा नि नर्मलमा नि कोही कोही उस्तै उस्तै होटेलमा अलिक कम भएको अवस्था बाहेक अहिले चाहिँ राम्रै चलेको छ। र यस्तै जानकारीमूलक भिडियो हेर्नलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को हप्ता यस्तै यस्तै नयाँ जानकारी ल्याएर तपाईँमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।